हेलो नमस्ते साथीहरू, आज फेरि हामी भोलुमेट्रिक एनालाइसिसको अर्को नुमेरिकलहरू गर्न गइरहेछौँ। र यो सुरु गर्नुभन्दा अगाडि यो भोलुमेट्रिक एनालाइसिसको हामी धेरै नै नुमेरिकलहरू गरिसकेका छौँ जुन चाहिँ अपलोड भइसकेका छ, जुन चाहिँ इक्जाममा धेरै नै इम्पोर्टेन्ट नुमेरिकलहरू छ, त्यो चाहिँ हेर्नु होला। र आज फेरि हामी त्यसकै रिलेटेड नुमेरिकलहरू गर्छौँ र यो यिनीहरू पनि धेरै नै इम्पोर्टेन्ट छ, त्यही भएर हेर्नु होला है। ल स्टार्ट गरौँ। के भनेको छ, what volume of 95% sulphuric acid है, सल्फरिक एसिडको कति पर्सेन्ट, 95%, डेन्सिटी कति दिएको छ 1.85 gram per cc, and what mass of water must be taken to prepare 100 cc of 15% solution of sulphuric acid, जसको डेन्सिटी कति छ 1.1 ग्राम पर सिसी है। क्वेसनले के भन्यो कि भोल्युम कति हुन्छ 95% सल्फरिक एसिडमा हैन, र त्यसपछि मास कति एड गर्छौँ, मास अफ वाटर एड गर्छौँ टु प्रिपेयर कति 100 cc of 15% solution of sulphuric acid, जसको डेन्सिटी 1.1 ग्राम पर सिसी दिएको छ। यो पनि भिभी नै आई नै हो, सोधिरहेको छ इक्जाममा, हेर्नुपर्छ। ल सुरु गरौँ। त फर्स्टमा के दिएको थियो हैन, हाम्रो कति 95% दिएको छ नि त। यो 95% भनेको अब यहाँ न वेट बाई भोल्युम के भनेको छैन भने यसलाई हामी वेट बाई भोल्युम पनि कन्सिडर गर्न सक्छौँ है जेनरली। र यसलाई पर्सेन्टेज प्युरिटी लेख्छौँ के, जेनरली के लेख्छौँ पर्सेन्टेज प्युरिटी, पर्सेन्टेज प्युरिटी पनि लेख्छौँ है। त्यही गरेर हामी यसलाई सोलुसन गर्छौँ। हेर्नु त, पर्सेन्टेज वेट बाई भोल्युम लेखे पनि भयो, पर्सेन्टेज प्युरिटी लेखे पनि भयो, 95% छ। अनि त्यसपछि डेन्सिटी कति दिएको छ, डेन्सिटी भनेको 1.85 ग्राम पर सिसी दिएको छ, त्यो भयो हैन। अनि त्यसपछि भोल्युम कति छ निकाल भनेको छ। अब थाहा छ नि त हामीलाई, के थाहा छ भने कि है नर्म्यालिटी भनेको एउटा फर्मुला हुन्छ हाम्रो। नर्म्यालिटी भनेको नर्म्यालिटी इक्वल टु है percentage purity into density into 10 divide by equivalent weight, यो हुन्छ है, त्यो चाहिँ जान्नु पर्यो। अब पर्सेन्टेज प्युरिटीमा हामी कति लेख्छौँ, हाम्रो गिभन पर्सेन्टेज कति छ 95, 95 नै लेख्छौँ, इन्टु यसको डेन्सिटी कति दिएको छ 1.85, अनि त्यो फर्मुलाको 10 अनि डिभाइड H2SO4, H2SO4 को इक्विभ्यालेन्ट वेट कति हुन्छ 49 हैन र, 49 यो लेख्छौँ। यसलाई क्यालकुलेसन गर्यो भने भ्यालु आउने भनेको 35.86 एन आउँछ, यो चाहिँ जान्नु पर्यो। यसरी नै हामी युज गर्छौँ र यहाँबाट नर्मालिटी निकाल्यौँ 35.86 एन। र सेकेन्ड केसमा पनि के भनेको छ, अब सेकेन्ड केसको लागि पनि सेम फर्मुला युज गर्छौँ। पर्सेन्टेज लेख्यौँ हामी 15 अनि 1.1 divide into 10 divide by 49 गऱ्यो भने 3.36 एन आयो, बुझ्नुभयो। अब हेर्नु त नर्मालिटी इक्वेसन हामी युज गर्छौँ। नर्मालिटी इक्वेसन भनेको N1 V1 equal to N2 V2 यो युज गर्छौँ। अनि यहाँबाट हामी के निकाल्छौँ, V1 निकाल्छौँ। V1 निकाल्नलाई अब N2 V2 by N1 लेख्न मिल्छ नि त। हो, N2 हामीले भर्खर निकाल्यौँ, N2 कति निकाल्यो 3.36, 3.36 भर्खर निकाल्यौँ। अनि भोल्युम कति दिएको छ, भोल्युम 100, यसको 100 दिएको छ। र N1 हामी कति निकालेका छौँ 35.86, यसलाई सोल्भ गर्यो भने 9.36 सिसी आयो, यो भोल्युम आयो। तर हामीलाई वाटर कति एड गर्न भनेको छ त्यो निकाल्नु पर्ने छ। त्यो भनेको सुरुको कति थियो, यसमा 100 थियो नि त, 100 माइनस 9.36 गर्यो भने हाम्रो volume of water to be added कति आयो 90.64 है, यो बुझ्नुभयो होइन। ल अब हामीलाई त मास सोधा छ, अब थाहा छ नि त डेन्सिटी भनेको के हो, मास बाई भोल्युम। अब यहाँबाट मास लियो भने डेन्सिटी इन्टु भोल्युम हैन। अब वाटरको डेन्सिटी कति हुन्छ, वाटरको डेन्सिटी भनेको 1 ग्राम पर सिसी, त्यही लेख्यौँ। अनि निकालेको भोल्युम अहिले कति छ 90.64, यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? 90.64 ग्राम नै आउँछ है। ल, यो बुझ्नु भएन, इजी छ। ल, अर्को हेरौँ त। अर्को के भनेको छ? 4 ग्राम अफ NaOH, कति? 4 gram of NaOH was added to 20 cc of 2N H2SO4। NaOH कति छ? यसको वेट कति दिएको छ? 4 ग्राम हैन। र H2SO4 को भोल्युम कति दियो? 20 cc र यसको नर्मालिटी 2N दियो। And the solution was diluted to 1 litre. For डाइल्युटेडको लागि कति भयो? 1 लिटर भनेपछि 1000 cc। अब प्रिडिक्ट भनेको छ एसिडिक हो कि बेसिक हो कि न्युट्रल हो सोलुसन। अनि also calculate the normality of the solution in terms of gram per litre. Resulting normality निकाल भनेको छ के को टर्ममा? ग्राम पर लिटरमा। यो पनि इजी छ। ल, यसलाई हामी दुईटा तरिकाले गर्न सक्छौँ। एउटा कुन तरिका हो भने यसको रियाक्सन लेख्ने, रियाक्सन लेखिसकेपछि अब हैन ब्यालेन्स गरेर मोल कति छ त्यो दुईटाको मोल लिने अनि त्यसपछि त्यसबाट वेटहरू निकाल्ने। जुन योभन्दा अगाडिको क्वेसनमा त्यस्तो टाइपको गरिसकेका छौँ, त्यो हेर्नु होला। आज चाहिँ त्यसको रिलेटेड अर्को तरिकाले गर्छौँ हामी यो क्वेसन। के H2SO4 number of gram equivalent हामी के गर्छौँ? Number of gram equivalent of H2SO4 minus number of gram equivalent of NaOH। एसिडबाट base घटायौँ है, र हाम्रो के आयो? रिमेनिङ सोलुसनको मिक्सचरको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बराबर गर्छौँ। यो किन गरे हो भने अहिले हामीलाई थाहा छैन कि एसिडिक हो कि बेसिक हो। सपोज गऱ्यौँ हामीले, तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो बेसबाट एसिड पनि घटाउन सक्नुहुन्छ, तर यसले मैले के गरेँ, एसिड माइनस बेस गरेको छु हैन। ल, यसरी गऱ्यो भने number of gram equivalent of acid भनेको के हो? Normality into volume divide by 1000 होइन र? यो त थाहा छ नि त number of gram equivalent formula. NaOH को वेट दिएको छ र इक्विभ्यालेन्ट वेट, त्यही भएर त्यसलाई डब्लु बाई ई लेखेर इक्वल टु अब N mix V mix divide by 1000, त्यही त गऱ्यो, त्यही गऱ्यौँ। र यहाँबाट हामी भ्यालु पुट SO4 को नर्मालिटी कति दिएको छ? 2, भोल्युम 20 अनि त्यसपछि डिभाइड बाई 1000 अनि वेट अफ NaOH 4 अनि इक्विभ्यालेन्ट वेट 40 अनि एन मिक्स भनेको निकाल्नु पर्ने भयो हाम्रो। अनि 1000 के को दिएको छ? यसको 1 लिटर छ भने 1000 भयो नि त भोल्युम, अनि फर्मुलाको 1000। यसलाई सोल्युसन गर्यो भने normality equal to -0.06 N आउँछ है। माइनस किन आयो भने हामीले सपोज गरेका थियौँ एसिडबाट बेस घटायौँ भनेपछि अहिले के बढी भइरहेछ? नेगेटिभ आएको मतलब के बुझ्यौँ हामी? बेस बढी भइरहेछ भनेपछि सोल्युसन कस्तो छ? बेसिक हो, त्यो पनि थाहा पायौँ। र अर्को कुरा के थाहा छ भने हामीलाई नर्मालिटी भनेको gram per litre divide by equivalent weight हो नि त, हो त्यही हो भने normality equal to के हुन्छ? Gram per litre divide by equivalent weight. अब हामीले अहिले के निकाल्यौँ? नर्मालिटी निकाल्यौँ अनि इक्विभ्यालेन्ट वेट थाहा छ नि त NaOH को। अनि यहाँबाट के निकाल्न सकिन्छ? ग्राम पर लिटर निकाल्यो भने हाम्रो भ्यालु भनेको 0.06 into 40 equal to 2.4 gram per litre आउँछ। यसरी यो सोल्युसन गर्न सकिन्छ यसलाई है। ल, के भनेको छ भने 12 gram of commercial zinc is made to react with excess dilute H2SO4। 12 gram zinc छ, त्यसलाई के गर्यो? डाइल्युट H2SO4 सँग रियाक्सन गरायौँ। The total volume of H2 gas was found to be 4.2 litre at 570 mm of Hg pressure दियो। अनि त्यसपछि एट केल्भिन टेम्परेचर कति दियो? 279। अब determine the percentage purity of zinc भनेको छ। पर्सेन्टेज प्युरिटी अफ जिङ्क कति हुन्छ त्यो थाहा पाउनु पर्यो। मेन सबभन्दा पहिला के बुझ्नु पर्यो भने जुन हाम्रो यो वेट गिभेन हुन्छ नि क्वेसनमा, त्यो चाहिँ इम्प्योर जिङ्क हो क्या। अब त्यसको लागि के गर्नु पर्यो भने अब हामीलाई प्योर जिङ्कको भ्यालु फाइन्ड आउट गर्नु पर्यो सबभन्दा पहिला हो। त्यही भएर अब यसलाई सोल्युसन गरौँ। ल, वेट अफ इम्प्योर जिङ्क कति दियो? 12 ग्राम हैन। अनि के दिएको छ? भोल्युम अफ हाइड्रोजन कति दिएको छ? 4.2 लिटर। अनि प्रेसर कति अफ हाइड्रोजन ग्यास कति दिएको छ? 570 mm of Hg। यसलाई एटिएममा कन्भर्ट गर्यो भने 1 एटिएममा कति हुन्छ? 760 mmHg हुन्छ नि त। अब यसलाई 1 एमएममा कति? 1 बाई 760 भनेपछि 570मा भनेपछि 570 डिभाइड बाई 760 गऱ्यो भने हाम्रो एटिएममा भ्यालु आउँछ। त्यो भनेको 0.75 एटिएम आयो। र गिभेन टेम्परेचर कति छ? 279 केल्भिन। र हामीलाई यो पनि थाहा छ भने युनिभर्सल ग्यास कन्सट्यान्ट आरको भ्यालु कति हुन्छ? 0.0821 litre ATM per kelvin per mole है। यो कुरा जान्नु पर्यो। ल, अनि यहाँबाट के गर्छौँ भने हाम्रो सबै भ्यालु हाइड्रोजनको दिएको छ, त्यही भएर हामी यहाँ के गर्छौँ? PV equal to nRT use गऱ्यौँ र यहाँबाट एन भनेको मोल निकाल्छौँ, पिभी डिभाइड बाई आरटी। अब सबै भ्यालु पुट गरेपछि हाम्रो एनको भ्यालु कति आउँछ? 0.1375 मोल आयो। यो चाहिँ बुझ्नु पर्यो। यो के को? हाइड्रोजनको मोल आयो है। हाइड्रोजनको मोल आइसकेपछि अब यसलाई के गर्नु पर्यो भने इक्वेसन लेखौँ। जिङ्क केसँग रियाक्सन भयो? H2SO4सँग। र हाम्रो प्रड्युस भनेको के भएको छ? हाइड्रोजन। हाइड्रोजनको भ्यालुहरू दिएको छ नि त, त्यही भएर हाइड्रोजन प्रड्युस भएको छ भने त्यो कुरा जान्नु पर्यो। अब यसलाई ब्यालेन्स गर्यो भने छ SO4 SO4 छ, H2 H2 balance छ भनेपछि यो कति छ? 1 मोल। 1 मोल जिङ्कले कति प्रड्युस गर्यो? हाइड्रोजन 1 मोलले गर्यो भनेपछि अब यसरी लेख्न पाएँ नि त, 1 मोलमा जिङ्कमा कति ग्राम हुन्छ? 65 ग्राम हुन्छ, त्यही लेख्न छु नि त। 1 mole of hydrogen gas is produced from 65 gram zinc हो नि त। ल, अब एक मोलमा यति छ भने हाम्रो भ्यालु निकालेको मोल कति छ? 0.1375 हो। 0.1375 मोल अफ हाइड्रोजन ग्यासमा कति जिङ्कले रियाक्ट गर्छ भनेपछि यसलाई मल्टिप्लाई गर्नु पर्यो 65सँग, अनि त्यो भनेको 8.9375 ग्राम जिङ्क आयो। हो, यो भनेको हाम्रो प्योर जिङ्क भयो कि। अब प्योर जिङ्क पर्सेन्टेज प्युरिटी भनेको के हो थाहा छ नि त। पर्सेन्टेज प्युरिटीलाई हामी भन्छौँ है pure weight divide by impure, pure weight by impure weight into 100% हो। त्यही गर्यो। इम्प्योर कति थियो? 12 थियो। प्योर कति आयो? 8.9375 इन्टु 100 गऱ्यो भने हाम्रो भ्यालु भनेको 74.48% आउँछ। यो भ्यालु चाहिँ बुझ्नु पर्यो। सिम्पल, यसमा के गर्ने होइन, पिभी इक्वल टु एनआरटी लगाउने, त्यहाँबाट मोलको भ्यालु निकाल्ने, PV equal to nRT use गऱ्यौँ, त्यहाँबाट एन मोल निकाल्यौँ। मोल निकालिसकेपछि अब इक्वेसन लेख्ने, ब्यालेन्स गर्ने, अनि कतिले कति भ्यालु, कति मोलले कति मोल प्रड्युस गर्छ त्यो गर्ने, अनि त्यहाँबाट हामीले प्योर निकाल्न सकिन्छ। यो चाहिँ जान्नु सक्नुहुन्छ। ल, यो पनि भिभिआई हो क्या, सोधिरहेको छ। ल, अर्को हेर्नु त, अर्को यो पनि सोधेकै क्वेसन हो, यो इम्पोर्टेन्ट नै हो। यो पनि के भनेको छ? A chemistry lab boy weight कति? 1.31 gram of Na2CO3 to prepare 250 ml of its deci normal solution. के गर्यो एउटा केमिस्ट्रीमा ल्याबमा एउटा बोयले के गर्यो, केमिस्ट्री बोयले वेट गर्यो क्या होइन, Na2CO3लाई वेट गर्यो र त्यसको वेट लियो कति? 1.31 ग्राम। वेट टेकन कति भयो? 1.31 ग्राम। अनि भोल्युम अफ सोल्युसन कति दिएको छ? 250 दिएको छ। अनि यहाँबाट नर्मालिटी भनेको पछि कति भयो? डेसी नर्मल भनेको छ नि त क्वेसनले, हेर्नु त, डेसी नर्मल सोल्युसन भनेको छ भने डेसी भनेको कति? 1/10 भनेको 0.1 एन भयो। अनि यो पनि थाहा छ। अब इक्वेसन भनेको weight equal to NEV by 1000। यहाँबाट हामी के निकाल्यौँ? वेट निकाल्यौँ है, एन लेख्यौँ, नर्मालिटी 0.1, अनि equivalent weight of Na2CO3 भनेको 53 हुन्छ र 250 डिभाइड बाई 1000 गऱ्यौँ र यहाँबाट भ्यालु निकालेर हाम्रो कति आयो? 1.325 ग्राम यति। अनि नर्मालिटी फ्याक्टर भनेको weight taken by weight to be taken हुन्छ नि त। यहाँबाट हामी नर्मालिटी फ्याक्टर निकाल्यौँ। वेट टेकन कति थियो? 1.31, अनि वेट टु बी टेकन हो यति चाहियो, 1.325ले डिभाइड गर्यो 0.9। नर्मालिटी फ्याक्टर भनेपछि कति आयो? 0.098, किनभने एन बाई 10 दिएको थियो, त्यसमा 0.98ले मल्टिप्लाई गरेर यति आयो भ्यालु 0.098 एन। त्यही फर्स्ट क्वेसनले त्यही सोधेको छ कि नर्मालिटी फ्याक्टर युज गरेर होइन यसको स्ट्रेन्थ कति हुन्छ निकाल भनेछ। अब क्वेसन नम्बर 2 मा हेर्नु त, find the volume of water to be required है, रिक्वायर्ड कति हुन्छ? Evaporated to make exactly normal solution. Normal solution बनाउनलाई कति वाटर चाहिन्छ है। इभापोरेट भनेपछि के भयो? वेट 1.325, अब यही वेट लिनु पर्यो है। अनि इक्विभ्यालेन्ट वेट 53, नर्मालिटी 1 बनाएछ भने फेरि नर्मालिटीको इक्वेसन लगायौँ र यहाँबाट हामी के निकाल्यौँ? भोल्युम निकाल्यौँ। नर्मालिटी 1 छ नि त, त्यहीँबाट पुट गऱ्यौँ र त्यहाँबाट भोल्युम निकाल्यौँ र वाटर अफ कति इभापोरेट भएको छ त्यो भनेको हाम्रो गिभन कति थियो? 250। 250बाट हामी के गर्यौँ? यो 25 घटाइदियौँ भने, यो 25 घटायो भने 225 ML water to be evaporated भयो यति। ल, यो पनि जानियो। अब क्वेसनमा के भनेको छ थर्डमा? Calculate the mass of oxalic acid crystal. Oxalic acid क्रिस्टलको है मास निकाल to neutralize the solution completely. Complete न्युट्रलाइजेसनको लागि ओक्जालिक एसिडको वेट निकाल भनेको छ। ओक्जालिक एसिड क्रिस्टल भन्यो भने यसको फर्मुला के हुन्छ? C2H5O4.2H2O, यो भयो यसको फर्मुला। अनि यो पनि थाहा छ कि मोलिकुलर वेट कति हुन्छ यसको मोलिकुलर वेट। अब यसको मोलिकुलर वेट लेखियो भने 126 हुन्छ र इक्विभ्यालेन्ट वेट लेख्यो भने 126 divide by 2, 2 किनभने यहाँबाट दुईटा सिओएच ग्रुप निस्किन्छ। यसलाई 63 लेख्ने होइन र? ल, यही भयो। यति भइसकेपछि अब यसको फर्मुला युज गर्ने सिम्पल छ। एन भनेको कति? 0.1, ई भनेको 63, भी भनेको 250 र 1000। यहाँबाट कति आयो? 1.575 ग्राम है। यो चाहिँ लेख्नु पर्यो। ल, अब क्वेसन आउला कि एन भनेको 0.1 किन युज गरे? अब क्वेसनमा सुरुमै 0.1 दिएको छ नि त, डेसिमल त्यही युज गर्ने हो क्या, नर्मालिटीको भ्यालु त्यही युज गरेर हामी फाइन्ड गऱ्यौँ कति यसको? 1.575 ग्राम है। सिम्पल छ, यिनीहरू गर्नुवाला। र यो च्याप्टरको चाहिने नुमेरिकलहरू मैले अपलोड गरिसकेको छु, सबै गरिसक्यो र भिभिआई नुमेरिकलहरू सबै अपलोड भइसकेको छ, त्यो हेर्नु होला। र यो च्याप्टरमा सोध्ने भनेको यस्तै यस्तै नुमेरिकल हो, तपाईँहरूलाई जुन इजी नै हुन्छ, मैले गराइसकेको छु, त्यो हेर्नु होला। सबै पास्ट क्वेसन नै गराएको छु र कन्सेप्ट तपाईँहरूले बुझ्नु पऱ्यो कि यति कन्सेप्ट बुझ्यो भने नि यो नुमेरिकल गर्न सक्नुहुन्छ है। ल, आजलाई यति नै गरौँ। यदि तपाईँलाई अर्को कुन च्याप्टर चाहियो त्यो कमेन्ट गर्नु र भिडियो आउने नै छ। त्यति बेरको लागि thank you so much. च्यानललाई सब्सक्राइब सेयर गर्नु होला।